नुवाकोट जिल्लाको हुनुहुँदो रहेछ। मैले सबै भिडियोमा भनिसकेको छु। पक्कै पनि यदि त्यो ठाउँमा कोही हुनुहुन्छ भने आफ्नो चेलीलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। अन्तिममा के भन्न चाहन्छु भने प्लिज तपाईँहरूले यो बिरामीको लागि सहयोग गर्न चाहनुहुन्छ भने इनबक्स गरिदिनु होला। मैले पोस्ट गरेको छु, अनर्थ नसोच्नु होला। मैले यो बिरामी यो अवस्था छ भनेर मैले भिडियो बनाएको हो, मैले कुनै रहरले बनाएको होइन। यो बाध्यता छ, किनभने हामीले तपाईँहरूलाई यस्तो अवस्थाको छ है भनेर भिडियो बनाएन भने अब हजुरले कसरी थाहा हुन्छ। त्यही भएर प्लिज सकेको सपोर्ट गरिदिनु होला। दिदी, अब मैले भिडियो बनाउँछु, पोस्ट गरिदिन्छु, मैले हाल्दा हुन्छ, के फरक पर्दैन?
हुन्छ, पर्दैन पर्दैन।
पछि फेरि अब किन यस्तो गरेको, बेइज्जत भयो, इज्जत गयो भन्यो भने के भन्ने?
त्यो भयो भने म भनौँला नि, म जवाब दिन्छु नि, म दिन्छु नि जवाब। अब उसले भन्यो भने म जवाब दिन्छु, उसको कोही आयो कोही आएर भने म जवाब।
हजुर,
यहाँ मऱ्यो भने जिम्मेवारी कसले लिने?
कसले?
मैले जिम्मेवारी लिने भरे। यहाँ त मऱ्यो भने त मैले मुजुरी उठाएर लानुपर्छ, मैले खर्च गर्नुपर्छ, कसले दिने आउँछ यहाँ मलाई?
हजुर, हो,
हो कि होइन भाइ? मुजुरी उठाएर ओरामा बनाएर यहाँ लास लानु पर्यो मैले। अनि त्यति बेला के गरौँ त मैले? बरु अहिले उसलाई अस्पताल लाने पायो भने राम्रो हुन्छ।
हजुर, धेरै धेरै धन्यवाद है दिदी, एकदम तपाईँ मनकारी हुँदो रहेछ। हामीले केही रासन पानी भरिदियो अनि केही रकमहरू जोड्न सफल भयो भने दिदीले एकदम सपोर्ट गर्नुहुन्छ। दर्शकबिन, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु। हामीले एउटा भिडियो बनाएर हालेको छौँ। यो भिडियो यति राम्रा व्यक्तिहरूसँग पुगोस् कि उहाँले सहयोगी दाताहरूसम्म पुग्नुभयो भने, तपाईँहरूले सहयोगी दाताहरूसम्म सेयर गरेर पुऱ्याउनु भयो भने यो बिरामीले अवश्य पनि सहयोग मिल्छ। यहाँ धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ, आमा बाबाहरू हुनुहुन्छ, एकदम सहयोगी दाताहरू हुनुहुन्छ। हजुरले यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोस् अनि तपाईँहरूले उहाँको लागि भनेर हामीलाई सहयोग पठाइदिनुहुन्छ भने फेसबुकमा हालेको छु अनि हामीले युट्युबमा हालेको छु। उहाँको ब्याङ्क एकाउन्टहरू त्यस्तोहरू केही छैन, उहाँको सम्पर्क गर्ने पनि केही छैन। यस्तो लाभरिस अवस्था छ, हामीले नै कलेक्सन गरेर दिने हो। यदि तपाईँहरूलाई यो बिरामीको लागि सहयोग गर्न चाहनुहुन्छ भने इनबक्समा अथवा हामीले राखेको खाता नम्बरमा दिनुहोला। हामी तपाईँहरूले सहयोग गर्ने बेलामा हजुरहरूले चाहिँ हजुरको शुभ नाम अनि उहाँ तपाईँहरूले पठाइदिनु भएको ब्याङ्कको चाहिँ स्टेटमेन्ट कति पठाएको चाहिँ स्क्रिनसट पठाइदिनुहोस् र हजुरको मिल्छ भने फोटो पठाइदिनुहोस्, नत्र चाहिँ तपाईँको ठेगाना अनि हजुरको शुभ नाम अनि यति रकम भनेर पठाइदिनु होला अनि रिसिप्ट पठाइदिनु होला। हामी जस्तोको त्यस्तै उहाँलाई दिने नै छौँ भने अहिलेको लागि बिट्टु भाइ फ्यामिली बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।